हेलो दिदीबहिनीहरू, के छ? साउन महिना लाग्यो, सबैलाई साउने महिनाको शुभकामना। साउनमा चाहिँ विशेष गरी हामी दिदीबहिनीहरूको चाहिँ कस्तो कल्चर छ भने अहिले चाहिँ अब अहिले भर्खर यो इन्डियाबाट भित्रेको भन्ने कि छिमेकी मुलुकबाट भित्रेको कल्चरहरू छ नि, हरियो चुरा लाउने, हरियो पोते, हरियो साडी, पहेँलै हरियै भएर बस्नुपर्ने अनि मन्दिर जानुपर्ने, जति पनि जस्तो पनि यो कल्चरहरू आएको छ नि, हो यो कल्चर चाहिँ होइन। अब हुनेले सक्नेले आफ्नो सक्नुहुन्छ, आफ्नो परिवारको अवस्था के छ सक्नुहुन्छ भनेदेखि हजुरहरूले जति खर्च गरेर लगाए पनि भयो आफ्नो कमाइ अनुसारको होइन, आफ्नो आम्दानी अनुसारको। अब यदि सक्नुहुन्न भनेदेखि चाहिँ अर्काको देखासेखीमा नलागौँ, आफ्नो जस्तो छ त्यसैमा खुसी हुन सिकौँ होइन। हरियो चुरा लाएर, हरियो पोते लगाएर, हरियो साडीहरू, हरियो ड्रेसअपमा सजेर मन्दिर जाँदैमा चाहिँ तपाईँहरू आफ्नो श्रीमानको आयु लामो हुने होइन। म चाहिँ के भन्छु भने आफ्नो सफा मन, कपडा लुगा पहिरनले मान्छेलाई केही पनि फरक पार्दैन होइन। आफ्नो मन सफा लिएर गएर भगवान्लाई पुज्नुभयो भनेदेखि वा घरमै तपाईँको आफ्नो कोठामा कतै मन्दिरहरू छ त्यतै पुज्नुभयो भने आफ्नो सफा मनले आफ्नो भगवान् सोच्नु के होइन, त्यो नै ठुलो कुरा हो भनेर भन्छु म चाहिँ। अब हुने साथीहरूले, सक्ने साथीहरूले, कमाउन सक्ने साथीहरूले चाहिँ गर्न सक्नुहुन्छ होइन। अब एक रुपियाँ कमाइ छैन घरमा, अब आज खायो भोलि के खाउँ भन्ने हुन्छ नि त, त्यस्तो छ नि त हाम्रो। अब नेपाल भनेको त एकदम विकासोन्मुख मुलुक हो। विकासोन्मुख मुलुकमा चाहिँ अब धेरै गरिबीहरू छ, छैन भन्दिनँ म। त्यो भएर चाहिँ अर्काको देखासेखीमा लागेर त्यसले यस्तो साडी लगायो म नि यस्तो लगाउँछु, त्यसले यस्तो यति हजारको चुरा लगायो, यस्तो पोते लगायो, यस्तो गहना लगायो, यस्तो हातभरि मेहेन्दी लगायो भनेर चाहिँ अर्काको देखासेखीमा नलाग्नु। तपाईँको श्रीमानको आयु बढ्ने भनेको नि तपाईँले किचकिच गर्न छोड्नुभयो भने मात्र तपाईँको श्रीमानको आयु बढ्छ क्या है। मलाई यस्तो चाहियो त्यस्तो चाहियो भनेर किचकिच नगर्नु, त्यत्तिकै तपाईँ खुसी हुनु, जस्तो छ त्यस्तैमा खुसी हुनु, अनि मात्र तपाईँको श्रीमानको आयु बढ्छ होइन। तपाईँले नचाहिने कुराको देखासेखी गरेर यताउता हेरेर मलाई नि यस्तो चाहियो त्यस्तो चाहियो भन्नुभयो भने चाहिँ म 100% स्योर छु तपाईँको श्रीमानलाई प्रेसरको दबाई खुवाउनु पर्ने हुन्छ है। त्यो भएर चाहिँ आफ्नो दक्षताले आफ्नो क्षमताले कति भ्याउँछ त्यतिसम्म मात्र गर्नु होला है त। ल, अनि यही प्रसङ्गमा चाहिँ मैले के भनेर भन्न चाहेँ भनेदेखि हातमा चाहिँ कति गाढा मेहेन्दी बस्छ होइन, आफ्नो लगाएको हातमा चाहिँ कति गाढा मेहेन्दी बस्छ त्यति नै धेरै बुढाले माया गर्छ भन्ने होइन। यो कुन किताबमा लेखेको छ? यो नेपाली धर्मशास्त्र के अरे सनातनी हिन्दू धर्मशास्त्रमा त मैले यो मेहेन्दी गाढा बस्दैमा चाहिँ बुढाले धेरै माया गर्छ, मतलब अब हरियो चुरा हरियो पोते मतलब हरियो ड्रेसअपमा सजिँदैमा चाहिँ बुढाको आयु लामो हुन्छ भन्ने त यो आजसम्म मैले कुनै पनि किताबमा भेटेको छैन क्या है, कुनै पनि धर्मशास्त्रको किताबमा भेटेको छैन। त्यो भएर चाहिँ म चाहिँ के भन्छु भने दिदीबहिनीहरू, हजुरहरूको क्षमताले दक्षताले के कति किन्न पुग्छ होइन, किन्न पुग्छ भने किन्नुहोस्, पुग्दैन भनेदेखि आफ्नो जे छ त्यसैमा खुसी हुनु ल। त्यति भन्न आएको। Bye bye, see you next video, love you all.